हेलो गुड मर्निङ सम्पूर्णलाई, सबैजना सन्चै आरामै छ होला, म पनि सन्चै छु। आज चाहिँ म के भन्छ अरे धेरैचोटि यो हाम्रो पोखरातिरको भिडियो चाहिँ मैले बनाइरहेको हुन्छु होइन। यो पोखराको के भन्छ अरे यो लोकेसनहरू हुन्छ नि, यहाँ प्लस यत्तिकै धेरै ट्राभल गरेरै बनाउँछु भिडियो चाहिँ भनेर सोचिरहेको छु होइन। यहाँ चाहिँ अब कुन कुन ठाउँ चाहिँ कस्तो छ भनेर चाहिँ म भिडियो चाहिँ स्पेसली लेफ्ट साइडको नाइट अनि यता साइडको चाहिँ यत्तिकै ट्राभल गरेर म राइड नगरिकन ट्राभल यत्तिकै हिँडेरै भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। अनि यसरी हेर्न सक्नुहुनेछ। आज म थोरै डिफ्रेन्ट तरिकाले ट्रेकिङ टाइपको हिँडेर भिडियो बनाउन लाग्छु है त। लेट स्टार्ट गरौँ अब ट्रेकिङ टाइपको पोखरामा पनि अब मैले मोटर राइडर भएर चाहिँ यसरी हाइकिङ टाइपको भिडियोहरू बनाउँछु है, हिँडेर बनाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ है त। अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि पोखरातिर छु होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ पोखराको एउटा के भन्छ अरे यो सिटीको बारेमा पुरै एक्सप्लेन गर्न जाँदैछु होइन। अनि मेरो यो पछाडिपट्टि देखिरहेछ नि, चारतिर भएको एउटा ब्रिज देखिरहेको छु मैले चाहिँ। अनि यहाँदेखिको बाटोहरूको कुरा गऱ्यो भने अनि एकदमै बवाल दामी छ। अनि जस अरू ठाउँभन्दा नि यहाँ चाहिँ अलिक टुरिज्म एरियाहरू भएको भएर चाहिँ अलिक के भन्छ एक्सपेन्सिभ प्लस अलिक हुन्छ नि भिआइपी टाइपको देखिन्छ क्या यो एरिया चाहिँ। स्पेसली म चाहिँ आज मेरो मेन टार्गेट भनेकै यो पोखरामा आइसकेपछि यो एरियाको भिडियोहरू चाहिँ म सबैतिर क्याप्चर गर्नेछु। अनि सधैँ म बाइकमा कुदिरहेको हुन्थेँ होइन, अहिले देख्न सक्नुहुन्छ म चाहिँ यो मेन मेन चोकहरूको चाहिँ मैले यत्तिकै ट्राभलिङ गरेर भिडियो बनाउन सक्छु होइन। अनि यहाँ चाहिँ हाम्रो एउटा खास यो ब्रिज हेर्नलाई चाहिँ यहाँ आएको चाहिँ मैले चाहिँ एकदम बबाल दामी ब्रिज रहेछ यो साइडको यहाँ चाहिँ। यहाँनिर चाहिँ फेरि सरर हेरौँ है त, हामीले देख्न सकिन्छ। यो साइड पृथ्वी चोकभन्दा यता साइडको चोक हुनुपर्छ यहाँ चाहिँ है। यो ट्राफिकको लागि चाहिँ यहाँ अलिक डेन्जर छ कि। यहाँ हाम्रो ट्राफिक लाइटहरू छ यहाँ सबैतिर देख्न सकिन्छ, तर एउटा पनि जलिरहेको छैन। मैले पोखरा धेरैचोटि घुमिरहेको हुन्छु होइन। अनि यसको मेन पोइन्ट भनेको चाहिँ मैले यहाँ देखेको चाहिँ ट्राफिकको चाहिँ एकदमै समस्या छ क्या। म उतादेखि आएँ, अब फेरि मैले जान सक्छु। एकदमै समस्या छ क्या ट्राफिकको चाहिँ पोखराको लागि चाहिँ। यो चाहिँ अब कसरी हुन्छ होइन, यहाँ यसको चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। यो चोकको मैले देखाइहालेँ र नेक्स्ट अर्को चोकको म देखाउने होला छु। यो सायद यो पहिला पनि एकदम भाइरल भइरहेको थियो ट्राफिक र प्लस एउटा जर्नलिस्ट पनि एकदम भइरहेको थियो। यो साथ सिर्जना चोक भन्ने रहेछ यो चाहिँ अहिले मैले देखाइरहेको छु हाम्रो सिर्जना चोक भइहाल्यो। अनि ओभरअलमा पोखराको बाटोहरू चाहिँ लगभग सबै बवाले दामी नै छ कि है। तपाईँ यो चोकबाट चाहिँ राइट साइड जानुभयो भने चाहिँ राष्ट्र चोक छ होइन, राष्ट्र ब्याङ्क चोकबाट यो राइट साइड जानुभयो भने तपाईँ चाहिँ सिधै लेक साइड पुग्नुहुन्छ होइन। अब हामी यो सिधै अगाडिपट्टि गयो भने चाहिँ हाम्रो डेभिस फल जान्छ अरे होइन। मलाई गुगल आन्टीले चाहिँ त्यही भन्नु भएको छ, मलाई गुगल आन्टीले चाहिँ 2.5 किलोमिटर छ भन्नुभएको छ होइन। अनि अहिले चाहिँ हाम्रो लगभग 3 बज्यो भन्दा नि हुन्छ, 2:59 भएछ साथीहरू। यो भिडियोहरू हेरेर सबले हेर्नुपर्छ है, सबले हेर्नुपर्छ होइन। अब अनि डेभिस फलमा गएर म भित्र चाहिँ छिर्दिनँ है, डेभिस फलमा जान म जाँदिनँ, म जस्ट भिडियो मात्रै बनाउन खोजेको। हाम्रो ट्याक्क ब्याङ्क रोडबाट हामी सिधा पारी होइन, जो यता हाम्रो जसलाई हामीले लेक साइडलाई चाहिँ राइट साइड पारेर पारी है। अब अर्को त कताबाट आउँछ मलाई पनि थाहा छैन बाटो चाहिँ होइन। अनि यहाँबाट चाहिँ हामी डेभिस फल जान सकिन्छ होइन। मलाई म्याप चाहिँ मैले डेभिस फलै भनेर हाने हो होइन। अब अरू चाहिँ के भयो भन्ने कुरा चाहिँ I don't know. लगभग 2 किलोमिटर देखाइरहेको छ त। अनि यस यो हाम्रो यता साइडमा राइट साइडतिर भएको चाहिँ हाम्रो लेक साइडको त्यो हाम्रो ड्यामहरू के के बनाएको रहेछ क्या, अनि त्यो भइहाल्यो। अब फुल डिटेल त यहाँको पोखराको पुरै दिन त सक्दिनँ, किनभने म यहाँको त होइन। ओ my, यहाँको ड्याम साइड आएर रहेछ है म, यो हाम्रो चाहिँ ड्याम साइड भयो। यो ड्याम साइडलाई के भन्छ भन्दाखेरि पोखरा नेपाल मात्रै भेट्छु त म त। अब मैले लोकेसन फाइन्ड आउट गर्ने भनेकै यही उसबाट हो है, ड्याम साइड रहेछ ल, ड्याम साइड भन्ने रहेछ होइन। यो ड्याम साइड भनेको सर ए म त हामी त यता नागढुङ्गातिर पो हामी यताबाट बुढो आउने बाटोतिर पो आइरहेको छ होइन। देखिरहनु भएको छ नि त बाटो, मैले भनेको छ त लगभग सबै ठाउँको क्लिन छ के, सफा छ, यति चाहिँ हुनुपर्छ है पोखरामा त यति हुनुपर्छ। अब हामीलाई भन्दा नि बाहिरको मान्छेहरूलाई कति इन्ट्रेस्ट हुन्छ क्या यो कुराहरूमा चाहिँ। अनि My god, last expensive expensive ग्याजेटहरू बोकेर हिँड्दा छ कि मान्छेहरू, यसरी घुम्न हिँड्दा हुन्छ मान्छेहरू। जस हामीलाई चाहिँ त्यो नेपालीहरूलाई यो कुरा चाहिँ थाहा छैन क्या, किन म यहाँ सबै देखाइन्छ नि त। विदेशीहरू भनेको चाहिँ यो कुनै पनि ठाउँको चाहिँ एक्सप्लोर गर्न चाहिँ एकदम माहिर हुन्छ क्या। यस्तो महँगो महँगो सबले यति महँगो महँगो क्यामेराहरू बोकेर हिँडिरहेको हुन्छ कि होइन, त्यहाँदेखि हामीलाई केही कुराहरू थाहै नभए जस्तै हुन्छ कि हाम्रो आफ्नै कन्ट्रीमा छौँ होइन, अनि हामीले केही गर्नै सकिरहेन कि। म अचम्म लाग्छ कि त्यो विथआउट केही रिजनै त छैन होला नि ठुल्ठुलो क्यामेराहरू बोकेर होइन। अनि यसको लागि सबै कुरा लिएर हिँड्नको लागि त एउटा न केही न केही पोइन्ट छ होला नि त। म चाहिँ यहाँ तपाईँलाई यहाँ देखाइहाल्छु अगाडिपट्टि गएर, यो मेरो पछाडिपट्टि देखिरहेको छ नि हाम्रो मेन फोकस चाहिँ यो है त। पोखराको के भन्छ अरे त्यो लेक साइडको चाहिँ हाम्रो ड्याम भइहाल्यो। हाम्रो यहाँ चाहिँ हाम्रो ड्याम बाँध्ने काम हुन्छ। यहाँ चाहिँ ओभर पानी भयो भने चाहिँ यहाँबाट निकाल्ने कामहरू हुन्छ। यो सर देख्न सक्नुहुन्छ, यो पुरै भनेको हाम्रो यो तलपट्टिको ड्याम बाँधेको छ यहाँ चाहिँ। यहाँबाट लगभग 1-1.5 किलोमिटर माथि गइसकेपछि बल्ल हाम्रो के भन्छ पोखराको लेक साइड देख्न सकिन्छ है त। यो हाम्रो अहिले सबै म चाहिँ अहिले लेक साइड गएको थिएँ, म ड्यामतिर उतापट्टि फर्केर आएँ होइन। म चाहिँ लेक साइड यहाँ सोध्दै सोध्दै आएको है, रत्नचोक भन्नेतिरबाट छिरेको छु लेक साइडको लागि चाहिँ। अनि सायद यहाँबाट लेक साइड चाहिँ कता जान्छ यार, यता जान्छ जस्तो लागिरह। लेक साइड चाहिँ माथिबाट होला, माथिबाट यो माथिपट्टि छ। हुन त अब यहाँ आउँदै हुन त पोखरामा आइसकेपछि अब सबै यो भिडियोहरूबाट हेर्दा म ठ्याक्कै एउटा एउटा पोइन्टबाट चाहिँ भन्न सक्थेँ होला होइन। अब म भित्रभित्र गल्लीतिरबाट छिरिदिएँ होइन। अब म चाहिँ आउने बेला उता पृथ्वी चोक साइडतिरबाट त्यो जिरोतिरबाट आएको आउन चाहिँ होइन। अनि आएँ, अनि बेगबोरतिरबाट चाहिँ म भित्र छिरेँ फेरि होइन। अनि त्यहाँबाट अब म फेरि अर्को भित्री गल्ली छिरेर म लेक साइडतिर जाँदैछु। लेक साइडतिर म धेरै गएको छु, तर म लेक साइडतिरको अहिले छुट्टै खालको भिडियो बनाउँछु। त्यो एरियातिर भएको चाहिँ सबै कुराहरू म चाहिँ देखाउँछु कि। त्यो अङ्कलले मलाई यता लगाइदियो है, माथि नै निक्लिनु पर्ने रहेछ I think लास्टमा गएर है। म यार उहीँ लेक साइडतिर भएको मान्छे कहाँनिर आएँ कहाँनिर आएँ भन्ने कुरो थाहा भएन। म अहिले फेरि पोखराको उताबाट सिधै जाने मान्छे फेरि म माथि निक्लेछु कि यो जिरोतिर निक्लेछु होइन। त्यसरी है म उहीँ तल लेक साइड साइडमा पुगिसकेको मान्छे हो कि। अनि त्यहाँ जाने मलाई सिधै तलतिर बताइरहेको सिधै जानुपर्ने रहेछ। म चाहिँ माथितिर उक्लिएँ होइन। यो चाहिँ अहिले शान्तिनगर भन्ने ठाउँ रहेछ। यहाँबाट फेरि म 2 किलोमिटर टाढा जानुपर्छ। फेरि गल्ती भयो, गल्ती भयो। बाटो थाहा नभएपछि कम त गाह्रो हुन्छ यार, एउटा बाटो डबल डबल कुद्नुपर्ने हुन्छ कि होइन। म यार उहीँ तल भएको मान्छे, लेफ्ट साइडको ड्याममा भएको मान्छे फेरि माथि निक्लेर छु कि म सुई सुई। अब यो बाटो फेरि कहाँ हो? गुगल म्याप बिना त म कहीँ हिँड्नै सक्दिनँ के, हिँड्नै सक्दिनँ। यस्तो गाह्रो हुन्छ कि मलाई हिँड्नलाई यार। गुगल म्याप भयो भने आनन्द आँखा चिम्म गरेर दौडिन्छ। अब म गुगल म्याप लगाउँछु, सुई सुई लाएर दौडिन्छु है। ल साथीहरू, हामी चाहिँ जिरो त्यो शान्तिनगरबाट सिधै आयो भने भित्र हामी लेक साइड जान सकिन्छ। लेक साइडको बाटो त भयो, तर तलै हो कि लेक साइड फेरि कस्तो बाटो पनि रङ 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 आउँछ है। अहिले म चाहिँ हाम्रो यो मेन बाटो भयो त्यो शान्तिनगर भन्छ, बसन्त बैठक, यहाँबाट चाहिँ भित्र यो एरिया जति पनि यताबाट गए पनि यताबाट गए पनि लगभग यहाँबाट चाहिँ यो चोक जो हाम्रो के भन्छ अरे यो नारेश्वर चोकबाट भित्रतिर छिर्यो भने चाहिँ हामी सिधै लेक साइडतिर पुग्न सकिन्छ है। अनि यहाँतिर जता गए पनि उस्तै उस्तै देखिन्छ है। अनि अब बेजोस गुगल म्यापबाट हेरेर मजाले आउन सकिन्छ आयो भने चाहिँ। अनि अर्को कुरो चाहिँ के हो भने म चाहिँ यतैबाट छिर्छु, यताबाट नै छिरेँ जस्तो लागिरहेको छ। अनि एरिया अलिक ठुलो छ नि त, त्यसो बवाल बवाल दामी भ्यूहरू देख्न सकिन्छ कि यहाँ चाहिँ। म अहिले साँझसम्म स्टे गरेर चाहिँ यो भिडियोहरू म देखाइहाल्छु है त यहाँदेखिको। अब म डाइरेक्ट लेक साइड पुगेपछि म अर्को टर्निङ पोइन्ट अर्को भिडियोहरू देखाउँछु है त। हाम्रो यो लेक साइडको ठ्याक्कै माथिपट्टिको गल्ली हो होइन यो चाहिँ। यो साइडको एरियाको भिडियोहरू चाहिँ मैले टन्नै बनाइसकेको छु, मैले उता साइडको भिडियोहरू बनाएको छैन। अनि यो चाहिँ मैले नाइट साइडको के अरे नाइटको भिडियोहरू बनाउने ट्राई गरिरहेको छु होइन। हाम्रो मेन चाहिँ यही एरिया नै हुन्छ क्या, राति झलमल बवाल दामी हुन्छ यो साइडतिर चाहिँ। अनि बवाल बवाल सामानहरू बेच्न राखेको हुन्छ, म त्यो कुराहरू हल्का एक्सप्लोर गर्ने होला छु आज चाहिँ। अनि यहाँ चाहिँ लेक साइड अलिक परै पर्दो रहेछ है। अब ऊ त्यहाँबाट भित्र छिर्यो भने हामी चाहिँ लेक साइड गइन्छ होइन। अब यहाँउति एकदम आउने भनेको फरेनरै हो कि, एकदम बवाल बवाल तरिकाले आउने फरेनर। अनि यहाँ चाहिँ स्पेसल्ली होटेल रेस्टुरेन्टहरू पनि सब फरेनरहरूको लागि बनाएको हुन्छ, लास्ट एक्सपेन्सिभ एक्सपेन्सिभ छ क्या यहाँ चाहिँ। अनि नेपालीहरूलाई अलिक गाह्रै हुन्छ क्या यहाँ चाहिँ। सर म चाहिँ कहाँनिर आएँ भन्ने कुरा देखाइहाल्छु है त। अनि यहाँबाट फेरि मलाई पनि थाहा छैन कि कताबाट रङ साइड छिरिन्छ भन्ने कुरा पनि थाहा छैन। फेरि जे पऱ्यो पऱ्यो म नि छिर्दिएँ। मामा त छैनन् होला कि छैन पोखरामा, फेरि मामाहरूले क्र्याब झ्याप पार्ने त क्र्याब झ्यापै हो होइन पार्न चाहिँ। ल साथीहरू, म चाहिँ अहिले टक्क लेक साइडतिर आएँ।